मैले चाहिँ यतिखेर गुन भुल्यौ 2 साइला दाई गीत सुने, त्यसैले मैले चस्मा लगाएँ, किनकि मैले आफूले आफूलाई त्यो रोक्नै सकिनँ कि म अझै पनि त्यो भित्रभित्रै भावुक भइरहेको छु। छोइरहेछ है गीतले मलाई, गीत सुन्दै गर्दाखेरि एकदम काँडा उम्रियो। कस्तो राम्रो लेखन। गुन भुल्यौ 2 साइला दाई यतिखेर बजारमा आएर चर्चा पाइरहेको बेलामा यो गीतलाई कसरी लेख्नुभयो, कसरी गुन भुल्यौ 2 ल्याउने सोच आयो हजुरलाई, के भन्न चाहनुहुन्छ?
गुन भुल्यौलाई यति धेरै हाम्रो अडियन्सहरूले मन पराइदिनु भएको छ नि त होइन। सबैजनाले चाहिँ अब अर्को पार्ट पनि आउनुपर्छ भनेर रिक्वेस्ट पनि थियो उहाँहरूको। अनि सँगसँगै यति राम्रो मन पराइदिनु भएको छ, यति राम्रो पपुलर भयो यो गीत होइन। अनि होइन टु किन नगर्ने त भनेर पनि मैले अब स्याड भर्सनको छ होइन, अनि सबैजनाले चाहिँ होइन अब डान्सिङ नम्बर गर भनेर पनि धेरैजनाले मलाई सजेस्ट गर्नुभएको थियो। अनि होइन यो गीत मन पराइदिनु भएको छ भनेपछि म यसैलाई नै कन्टिन्यू गर्छु, यसकै टु भनेर साइला दाई टाइटल राखेर मैले गर्छु भन्ने नै मेरो दिमागमा आइरहेको थियो। र सबैजनाको इच्छा अनुसार होइन मैले चाहिँ उहाँहरूको इच्छालाई पनि आत्मसात गर्दै यो गुन भुल्यौ 2 साइला दाई चाहिँ लिएर आएको छु। भर्खरै रिलिज भएको छ, युट्युबमा राम्रै प्रतिक्रिया आइरहेको छ, टिकटकहरूतिर पनि राम्रै भइरहेछ। अब आशा गरौँ सबैजनाले मन पराइदिनु हुनेछ भन्ने चाहिँ मलाई एकदमै विश्वास पनि छ।
जति गुन भुल्यौ चल्यो नि, यो चाहिँ के होला, कस्तो होला, यसले चाहिँ त्योभन्दा धेरै मेहनत गर्नुभएको छ कि त्योभन्दा धेरै माथि जान्छ भन्ने सोच्नु भएको छ कि के छ?
हजुर, यस्तो हुन्छ, म चाहिँ कस्तो छु भने एकदमै धेरै ठुलो अपेक्षा राख्ने मध्येमा चाहिँ पर्दिनँ म होइन, किनकि आफूले गरेको सृजना, आफूले गरेको कामलाई चाहिँ बजारसम्म ल्याउने, अब अडियन्ससम्म ल्याउने चाहिँ मेरो कर्तव्य पनि हो होइन। अनि आफूले गरेको काम आफूलाई सकेसम्म चित्त बुझेपछि नै अरूलाई सुनाइन्छ नि त होइन।
हजुर।
मलाई पनि एकदमै चित्त बुझेको छ। पहिला गुन भुल्यौ गर्दा पनि मलाई चाहिँ चित्त बुझेको छ, तर भलै त्यति बेला मैले अब यस्तो यति धेरै पपुलर होला भन्ने सोचेको त थिएन, तर पनि यति राम्रो भयो। त्यस पछाडि त झन् एउटा ऊर्जा आएको छ नि त मलाई। अनि त्यसपछि अब होइन फेरि मैले यो प्याटर्नलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, यस्तै खालको गीतहरू फेरि ल्याउनुपर्छ, हाम्रो दर्शक श्रोताहरूले सुन्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने मलाई चाहिँ मनैदेखि लागेर चाहिँ मैले यो साइला दाई चाहिँ लिएर आएको।
मैले गीत समग्र सम्पूर्ण गीत सुने, एकदम स्याड भर्जन या कसैलाई चाहिँ हुन्छ नि केही तोकेरै भनेको जस्तो या सरापेको तर यस्तो मायाले सरापेको जस्तो छ कि होइन।
सरापेको जस्तो पक्कै पनि छैन।
कसैलाई यस्तो दिदी मैले के भने कसैलाई चाहिँ ढुङ्गाले हान्दा भन्दा फुलले हानेको बढी चोट लाग्छ भन्ने जस्तो छ कि।
हजुर, कस्तो हुन्छ भने कुनै कुनै शब्दहरू हुन्छ नि त होइन, जस्तै कति यो चाहिँ मैले पहिला पनि भनेकै कुरा हो, किनकि धेरैले सोध्नुहुन्थ्यो यो आफूलाई तपाईँलाई आफूलाई परेर लेख्नुभयो कि भनेर सोध्नुहुन्थ्यो नि त होइन।
होइन।
कस्तो हुन्छ भने म चाहिँ अब लेख्ने पनि भएकोले गर्दाखेरि चाहिँ सबैजनाको अब देखिन्छ नि त, अब समाजमा देखिरहेको हुन्छ, साथीभाइहरूमा देखिरहेको हुन्छ, हरेक अब अहिले यो सामाजिक सञ्जालले झन् कति धेरै बनाइदिएको छ।
अब भोलि यस्तो पनि हुनसक्छ कि दिदी सारिकाजीले चाहिँ अब गीत ल्याउनुहुन्छ, धेरै जसो चाहिँ उहाँको गीतमा चाहिँ सरापिएको हुन्छ अरूलाई भन्ने पनि कुराहरू उठ्न सक्छ, के हो?
अब त्यस्तो त हुँदैन, त्यस्तो होइन। कस्तो भने त्यो एउटा मनको हरेक मान्छेको भित्र रहेको पीडा हो नि त होइन। कतिले पोख्न सक्छ, कतिले सक्दैनन्, कतिले अब गीत मार्फतै पोखिरहेको हुन्छन्, कतिले।
हजुर।
अनि जस्तो तिमीलाई केही पीडा परेको छ, तिमीलाई केही दुःख परेको छ भनेपछि तिमी त्यहाँ रमाइलो नाच्ने गीतमा त तिमी अफकोर्स पनि तिमी रमाउँदैनौ नि त होइन। तिमीलाई कुनै एउटा त्यो शब्दहरूले अलिकति स्याड खालको गीतहरूले नै छुन्छ नि त हामी, किनकि हामी मान्छे एकदमै सेन्सिटिभ हुन्छौँ नि त, कमलो मनको हुन्छौँ। त्यो भएपछि चाहिँ सानो सानो कुराहरूले, अलिकति चित्त दुख्ने कुराहरूले चाँडो छुन्छ नि त। त्यो भएर पनि शब्दको थ्रुबाट चाहिँ यो कुराहरू बाहिर निस्कियोस् होइन। अनि जो जसलाई दुःख परेको छ होइन, हरेक कुरामा हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ गीत सङ्गीत सुनेर पनि उहाँहरूलाई अलिकति घाउमा मलम लाग्ने काम होस् भनेर चाहिँ मैले चाहिँ यो गीत चाहिँ लिएर आएको।
अब साइला दाई बजारमा हजुरले ल्याइसक्नुभयो, यो मेकिङ गर्दै गर्दा बनाउँदै गर्दा के कति बजेटिङ, के कति खर्चमा बनाउनु भयो?
अब कस्तो हुन्छ भने सृजनाको मूल्य हुँदैन पहिलो कुरा होइन। त्यसपछि अब भिडियोको कुरा गर्दाखेरि चाहिँ पहिला मैले लिपसिङ भिडियो बनाएको थिएँ, अनि धेरैजनाले यो गीतलाई भिडियो बनाउनु भएको भए हुन्थ्यो, भिडियो हेर्न मन थियो भनेर धेरैजनाको रिक्वेस्ट आएको पनि थियो। अनि त्यसपछि अब मैले यो पार्ट 2 बनाउँदाखेरि चाहिँ साधारण एउटा थोरै स्टोरी पनि प्ले गरौँ भनेर चाहिँ मैले यसलाई चाहिँ सिम्पल एउटा स्टोरी बनाएर गरेको छु। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ होला र मन पराइ पनि राख्नु भएको छ होइन। अनि उहाँहरूको इच्छालाई नै चाहिँ मैले एकदमै आत्मसात गर्दै चाहिँ यसको चाहिँ स्टोरी भिडियो बनाएको।
अब एउटा कुरा मलाई के कौतूहल थियो भने यो साइला दाईसँग चाहिँ के छ कनेक्सन हजुरको? माइला दाई पनि राख्न सक्नुहुन्थ्यो, साइलो किन यो साइलाले हजुरलाई के, साइलाले हजुरको जीवनमा के प्रभाव पारेको हो कि के हो?
होइन होइन, यो साइला दाई भनेको चाहिँ एउटा कल्पना, मैले यो गीतमा चाहिँ मैले एउटा कल्पना गरेँ होइन, जुन चाहिँ मैले मेरो पीडा डाइरेक्ट कसलाई लगेर सुनाउने त होइन, गीतको पीडा कसलाई सुनाउने त, एउटा आर्टिस्टले होइन। त्यो चाहिँ एउटा साइला दाईलाई चाहिँ एउटा क्यारेक्टर बनाएर साइला दाईको थ्रुबाट चाहिँ एउटा कलाकारले होइन, एउटा मान्छेले चाहिँ आफ्नो पीडाहरू, आफूलाई लागेको कुराहरू, मनमा गुम्सेको कुराहरू चाहिँ व्यक्त गरेको हो कि त्यो क्यारेक्टर हो।
हजुर
र यो क्यारेक्टर हाम्रो जेरी भाइले पनि एकदमै राम्रो निभाइदिनु भएको छ। अनि सँगसँगै नयाँ आर्टिस्ट हुनुहुन्छ, देखिहाल्नुभयो हाम्रो शौर्य तिरुवा भन्ने हुनुहुन्छ, उहाँले पनि आफ्नो साइडबाट राम्रो गर्नुभएको छ।
हजुर।
अनि सँगसँगै गुनभुल्यो पनि हाम्रो केशवराज भट्टले डिरेक्सन गर्नुभएको छ। अनि एरेन्ज हाम्रो भाइ मनोज परियार भाइले गरेका छन्, अहिले पनि राम्रो गरेका छन्, पहिला पनि एकदमै राम्रो गरेका थिए। त्यही भएर पार्ट टूमा प्रायः हामी सबैजना एउटै टिम छ कि टिम छुटेको छैन भनौँ न, त्यो खालको चाहिँ हो। अब साइला दाई भनेर चाहिँ गीतमा कुनै न कुनै ठाउँमा केही न केही त आइ नै हाल्छ होइन, कुरा प्रसङ्ग आइ नै हाल्छ।
त्यो त सबै आर्टिस्टले भन्ने कुरै त्यही हो नि, तर आफ्नो होइन किन कोही साइला दाईसँग केही चाहिँ थिए कि तपाईँको जीवनमा त्यो दुःख साट्ने, त्यही भएर हो कि?
हो, होइन होइन, यो गीत यो चाहिँ नितान्त गीतमा मात्रै सीमित हो, त्यस्तो चाहिँ केही पनि होइन। अनि गीतलाई चाहिँ कसरी चाहिँ व्यक्त गर्ने त, अब गुनभुल्योमा आउने कुराहरू सबै आइ नै सकेको छ होइन। अब पार्ट टू गर्दाखेरि त केही अलिकता थोरै भए पनि फरक होस् न भनेर चाहिँ मैले यो साइला दाई भन्ने टाइटल चाहिँ लिएको हो।
अनि यो रुवाउने गीतमा डान्सिङ बिट कसरी त्यो राखौँ भन्ने दिमागमा कहाँबाट आयो?
यस्तो हो, रुवाउने गीतमा डान्सिङ गुनभुल्यो पनि अलिकति फास्ट बिटकै छ होइन।
फास्ट बिट।
कस्तो भने रुवाउने भन्दा बित्तिकै यहाँ चाहिँ एकदमै रुनै पर्छ, पुरै एकदमै सिरियसै हुनुपर्छ भन्ने हुँदैन नि त। हामी कस्तो मान्छे चाहिँ कस्तो हुन्छौँ हामी भने चाहिँ, जस्तै स्याड गीत छ भने पनि त्यो स्याड गीतमा पनि हामीले इन्जोय गरेर हुन्छौँ क्या, किनकि हामीले हाम्रो फिलिङ्स चाहिँ हाम्रो त्यो गीतको थ्रुबाट पोखिरहेको हुन्छौँ नि त होइन। तर म्युजिक बज्दाखेरि हामी यतिकै हाम्रो हातखुट्टा पनि चलिरहेको हुन्छ होइन। अब स्याड गीत सुन्दा चाहिँ रुनै पर्छ, रमाउनै हुँदैन भन्ने हुँदैन त। हामी रमाई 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 पनि हामीले मनको पीडा व्यक्त गर्न सक्छौँ नि त, पोख्न सक्छौँ नि त।
हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ अलिकति रिदमिक पनि होस् होइन, सुन्दाखेरि पनि रमाइलो होस्, एकदमै स्याड पनि नहोस् भनेर चाहिँ मैले यो खालको गरेको।
अब यो चाहिँ कस्तो भयो भने अब मानव रुँदा रुँदै नाचौँ, नाच्दा नाच्दै रुने खालको होइन, फेरि रुँ।
फेरि रौँ होइन। अब यस्तो हो नि त, मान्छेको लाइफमा दुःख पर्यो, पिर पर्यो, पीडा भयो भन्दैमा सधैँभरि रोएरै बस्नु पनि त मिल्दैन नि त होइन।
हजुर, मिल्दैन मिल्दैन।
रोएरै बसेर पनि केही हुँदैन होइन। रोइएला, एकछिन रोइएला, चित्त दुख्ला, तर पनि फेरि ब्याक टु नर्मल त हुनु परिहाल्छ।
पीडालाई मनमा राखेर पनि नाच्नुपर्छ भनेर खोज्नु भएको।
नाच्नुपर्छ हो, नाच्नुपर्छ, हाँस्नुपर्छ, सधैँभरि रोएर पनि हुँदैन।
हजुर
रुने भन्ने कुरा चित्त दुख्दा जो पनि रुन्छ होइन, मन दुख्दा जो पनि रुन्छ, तर रोइसकेपछि फेरि हाँस्नुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर हजुर। जस्तै अब नेपाली अडियो या नेपाली म्युजिक क्षेत्रमा चाहिँ राम्रो सङ्गीत गर्ने या सङ्गीतकर्मी, राम्रो लेख्ने मान्छे एकदम कमै हुनुहुन्छ कि, चाहे चाहिँ त्यो मान्छेको लाइफमा रिलेट हुने या अजम्बरी खालको भन्दा पनि अहिले चाहिँ यो भड्किलो खालको काम गर्ने प्रविधि चलन या अडियो के हो नबुझ्ने या सङ्गीतलाई नबुझ्ने, हावातालमा जे पाए त्यही गरिदिने खालको एउटा चलन चलिरहेको बेलामा चाहिँ एउटा तपाईँ यस्तो स्रष्टामा गनिनुहुन्छ कि काहीँ विवादमा पनि पर्नु भएको छैन, राम्रो गाउने, राम्री पनि होइन, अनि त्यसपछि एउटा सङ्गीतलाई बुझेको मान्छेमा आफूलाई आफू पर्दाखेरि सबैले त्यसरी आफूलाई माया गर्दाखेरि कस्तो लाग्दो रहेछ फेरि?
त्यो त मेरो लागि एकदमै ठुलो अचिभमेन्ट हो यो होइन। मैले पहिला पनि भनिसकेको छु, त्यति बेला पनि मलाई यति धेरै एप्रिसिएट गर्नुभएको छ होइन।
हजुर।
मैले एउटा सानो कोसिस गरेको हो नि त, कोसिस गरेको हो, त्यो कोसिसले एकदमै राम्रो भयो र अहिले पनि मैले कोसिसै गरिरहेको छु, किनकि लाइफमा मान्छेले कहिले पनि मैले अब म कम्प्लिट काम गरेँ, म कम्प्लिट छु, मैले एकदमै म पूर्ण छु भनेर कहिले पनि त हुँदैन रहेछ होइन। किनकि सिक्ने क्रम अझै जारी हुन्छ। मैले गुण भुल्यो गरेँ, गुण भुल्योपछि मलाई अझै धेरै सिक्ने मौका पाएँ मैले होइन, अनि अझै धेरै मिहिनेत गर्नुपर्छ भन्ने लाग्यो। अब गुण भुल्यो 2 लिएर आएको छु। अब यसपछि पनि अब आउने प्रतिक्रियाहरूले पनि मलाई अझै धेरै बलियो बनाउँछ होइन। भोलि फेरि अर्को प्रोजेक्ट आउँदा पनि मैले अझै सिकाइमा अझै विकास हुनुपर्छ मेरो जस्तो लाग्छ मलाई। अनि कस्तो हुन्छ भने मैले चाहिँ गीत सङ्गीत सुन्दाखेरि म आफूलाई जे फिल हुन्छ होइन, अरूलाई पनि त्यस्तै फिल होस् भन्छु कि म चाहिँ, किनकि सुन्दाखेरि गीत सङ्गीतले मान्छेलाई सुनिराखौँ जस्तो बनाउनुपर्छ। अब बजारमा धेरै अब अलिक भड्किला खालका गीत सङ्गीतहरू पनि धेरै आइराखेकै छन् होइन, आइराखेकै छन्। अब त्यस्ता खालका गीत सङ्गीतको पनि आफ्नै किसिमका अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले रमाइलो गर्नुभएको छ, सुन्नुभएको छ होइन। अनि मलाई चाहिँ सदाबहार गीत सुन्न मनपर्छ। म पनि पुरानो पुरानो गीतहरू सुन्दै आएको भएर चाहिँ म त्यसैलाई चाहिँ मैले चाहिँ फलो गरेँ कि। अनि त्यही भएर धेरै बिचमा चाहिँ धेरै अर्कै खालको प्याटर्न चेन्ज गर्ने पनि कुराहरू आएको थियो होइन।
हजुर।
साथीभाइहरूले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो डान्सिङ नम्बरको अलिकति फरक प्याटर्नकोहरू गर यताउति भनेर। तर मलाई चाहिँ सुन्ने नै मनपर्ने भएको भएर म धेरै चाहिँ सुन्ने गीतहरू नै गर्न मनपर्छ र कोसिस चाहिँ छ मेरो पनि सबै खालका गीतहरू गर्ने कोसिस चाहिँ रहन्छ।
है।
अब मलाई सुट हुन्छ कि हुँदैन कि, अब हाम्रो अडियन्सहरूले मन पराउनुहुन्छ कि पराउनुहुन्न त्यो चाहिँ उहाँहरूकै हातमा छ।
जस्तै अब हजुर चाहिँ के भन्छ भने मैले यसो समग्र रूपमा हेरेँ अनि पहिला पनि हामीले कुरा गरेको थियौँ कि हजुर राइटर, गीत पनि आफै लेख्ने, सङ्गीत पनि आफै गर्ने, अनि त्यसपछि भिडियोमा पनि आफै खेल्ने, अब हजुरले चाहिँ प्रोडक्सनको मिक्सिङ मास्टरिङ मात्रै गर्न बाँकी रह्यो होइन? के के हो दिदी?
यो तारिफ गरेको हो कि मलाई?
के के हो?
त्यस्तो होइन नि, यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने तिमीमा केही क्वालिटी छ, तिमी केही गर्न सक्छौ भने तिमी गर न, तिमी गर, तिमीले गरेको काम सबैजनाले मन पराउनु भयो, मन पराइदिनु भयो भने तिमी कन्टिन्यू गर। तर तिमीले गरेको कामलाई अरूले मन पराउनु भएन, तिमी त्यसमा पर्फेक्ट भएनौ, तिम्रो रिजल्ट राम्रो आएन भने तिमीले त्यसलाई छोडिदेऊ, छोडिदिएर तिमी केमा बेस्ट छौ त्यो गर। अब अहिले मेरो कुरालाई लिने हो भने चाहिँ मैले अब गुन भुल्योभन्दा अगाडि पनि मैले धेरै गीतहरू मैले लेखेँ होइन, मैले आफै कम्पोज पनि गरेको छु।
हजुर।
अनि त्यो गीतहरू अब यसरी नोटिस भएका थिएनन् नि त होइन, लेख्न त लेखेँ तर यो गीत नोटिस भयो जुन चाहिँ मैले आफै लेखेँ, आफै कम्पोज गरेँ होइन।
थिएन थिएन।
अनि नोटिस भयो भनेपछि सबैजनाले मन पराइदिनु भयो भनेपछि त मैले गर्दा के बिग्रियो त होइन, मैले पनि जे होस् अरूले सुन्न लायकको गीत गर्न सक्दो रहेछु नि भन्ने एउटा कन्फिडेन्ट लेभल पनि बढ्यो ममा होइन।
हजुर।
त्यही भएर मैले चाहिँ सबैजनाले सुन्न सक्ने, सबैजनाले झुम्न सक्ने खालको गीत सङ्गीत मैले दिन सकेँ भनेर मलाई एकदमै खुसी पनि भएको छ होइन। र डर पनि लागेको छ किनकि काम गर्दै जाँदा अब सधैँभरि सबै कुराहरूमा म पर्फेक्ट नहुला होइन, मान्छे सधैँभरि पर्फेक्ट हुँदैन नि त होइन। आज राम्रो भएको कुरा भोलि नराम्रो पनि हुनसक्छ, आज मैले बेस्ट गरेको छु भने भोलि अलिकति कम पनि हुनसक्छ होइन। त्यसलाई चाहिँ सकेसम्म मैले एकभन्दा अर्को बेस्ट दिने कोसिसमा चाहिँ छु। अब काहीँ कतै म चुकेँ अथवा मैले गरेको कामले भनेको जस्तो रिजल्ट आएन भनेपछि त्यहाँ फेरि मैले अझै धेरै होमवर्क गर्नुपर्छ कि।
गीतहरू हजुर एकदम राम्रो छ, तर हजुरले अरूको गीत नगाउने हो कि अरूको गीत नआएको हो कि होइन, आफै गाउने आफै बनाउने, प्रायः हजुरको आफ्नै कम्पोजिसन र आफ्नै शब्द भइरहेको हुन्छ कि अरूको गीत कम नै भइरहेको हुन्छ कि हजुरले नगाउनु भएको हो कि या हजुर चुजी हो कि के हो?
त्यो त अब गीत बनाउने मान्छेहरू जति हुनुहुन्छ उहाँहरूले सुनिराख्नु भएको छ भने उहाँहरूलाई पनि थाहा होला होइन। त्यस्तो होइन, मैले अब मलाई अब ल सारिकाजी अथवा सारिका यस्तो गीत छ गाउनु पऱ्यो भने मैले कहिले पनि नाइ भन्दिनँ होइन।
हजुर
मलाई गाउनको लागि आएको गीतहरू मैले गाएको नै छु।
हजुर
तर पनि जस्तै भाइले भने जस्तै अरूले पनि धेरैले भन्नुहुन्छ क्या, सारिकाले चाहिँ एकदमै धेरै गीत गाएको सुन्न मन छ हामीलाई, धेरैको गीत गाएको सुन्न मन छ भन्नुहुन्छ होइन।
हजुर
अब त्यो धेरैमा उहाँ धेरैहरूले चाहिँ मलाई खास त्यसरी अफर गर्नुभएको छैन। मैले चाहिँ आफ्नै कामलाई नै निरन्तरता दिइरहेको छु। अनि यसको मतलब मैले अरूको गीत गाउँदिनँ, मेरो मात्रै गाउँछु भनेको होइन। तर मलाई कसैले राम्रो गीत अफर गर्नुहुन्छ भने अफकोर्स किन म नगाउने, गाउँछु नि। तर मलाई गाउनु भनेर त्यसरी आएको पनि छैन।
हजुर हजुर
र म चाहिँ मेरै काममा एकदमै खुसी छु, गाइरहेको छु, काम गरिरहेको छु।
है।
निरन्तरता सबैभन्दा ठुलो कुरा चाहिँ निरन्तरता पनि हो। मैले चाहिँ आफ्नो कामलाई निरन्तरता दिइरहेको छु।
जस्तै गुन भुल्यो पछि अलि लङ टर्म या अलि ढिला भएन र गुन भुल्यो 2 आउनको लागि?
ढिला छिटो भन्दा पनि अब सबै कुरा टाइम त हो, टाइम हो होइन। अब काम गर्दै जाँदा, अब एउटा प्लानिङ गर्दै जाँदा अब यहाँसम्म आइपुग्यो। अनि सोच त अलिक अगाडि नै थियो ल्याउने, तर पनि अब हुन्छ नि धेरै कुराहरूले अलिकति थोरै थोरै समय चाहिँ ग्याप भयो। र पनि केही छैन, अब बजारमा आइ नै सकेको छ। अब हाम्रो अडियन्सहरूले पनि धेरैले हेरिसक्नु भएको छ, अब हेर्दै हुनुहुन्छ होइन।
जेस मैले कमेन्टहरू हेरेँ एउटा होइन, तलतिर एकदम राम्रो राम्रो कमेन्टहरू छ। यस हजुरको लागि अहिलेसम्म त्यो नेगेटिभ कमेन्ट भन्ने कहीँ देखेकै छैन कि मैले हजुरको इन्टरभ्यूमा होस् या गीतमा होस् होइन, एउटा स्वच्छ छवि भएको मान्छे भनौँ न होइन, सबलाई माया गर्ने, सबलाई राम्रो बोल्ने।
होइन, सकेसम्म यस्तो हो नि त, मान्छे भइसकेपछि सकेसम्म अरूको नराम्रो सोच्ने, अरूलाई नराम्रो भन्ने किन गर्ने होइन। भोलि भनिन्छ नि दुई दिनको जिन्दगानी होइन, भोलि के हुन्छ कसैले देखेको हुँदैन।
हजुर हजुर
आज हामी बोलिरहेको छौँ, भोलि कसलाई थाहा छ त, थाहा छैन नि त।
थाहा छ, थाहा छैन।
अहिले यस पछाडिको 2 मिनट पछिको कुरा पनि हामीलाई थाहा छैन नि त। त्यही भएर चाहिँ सकेसम्म सबैजनालाई राम्रै सोचौँ, राम्रै गरौँ भन्ने जस्तो लाग्छ होइन। मलाई चाहिँ कसैप्रति त्यस्तो नराम्रो नकारात्मक सोच मलाई खासै त्यस्तो आउँदैन पनि होइन। म आफू काम गरिरहेको हुन्छु होइन, मेरो काम राम्रो भएन, मेरो कामले राम्रो रिजल्ट लिएन, तर अरूको काम राम्रो भइरहेछ भने म त्यसमा पनि खुसी हुन्छु क्या, किनकि त्यो पनि काम हो नि त अरूको होइन, अरूको सृजना, अरूको काम हो।
काम हो नि त।
अनि मान्छेले चाहिँ फेरि आफ्नो राम्रो हुँदा मात्रै राम्रो सोच्ने, अरूको राम्रो हुँदा चाहिँ अलिकति त्यस्तो हुँदैन। मेरो चाहिँ त्यस्तो हुँदैन, राम्रो भएपछि सबैको राम्रो होस् जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यो भएर पनि होला सायद मैले चाहिँ अहिलेसम्म जानेर बुझेर चाहिँ कसैको मन दुखाएको पनि छैन, कसैलाई नराम्रो भनेको पनि छैन, गरेको पनि छैन।
एक दुईवटा गीत चलिसकेपछि म्यासेज नै रिप्लाई नगर्ने होइन, अब इन्टरभ्यू गर्ने या केही कामहरू गरौँ भन्दाखेरि नगर्ने खालका एउटा राम्रै एटिट्युड पालेर बस्नुभएको गायिका या गायकहरू पनि हुनुहुन्छ।
ए
तर हजुर आफ्नो अडियन्सदेखि हुन्छ नि जर्नलिस्टहरूसँग यति सरल तरिकाले, यति पोलाइटली बोल्नुहुन्छ, यति त्यो हुन्छ नि यति नम्र व्यवहार गर्नुहुन्छ कि त्यो आफ्नै मान्छे जस्तो फिल हुन्छ कि होइन। दिदी हुन्छ नि अब कति कस्तो सरल स्वभाव जस्तो फिल हुन्छ कि दिदी, यस्तो यो हम्बलनेस, यो लेजेन्डपन होइन, यो मानव लेजेन्डै हो नि त हजुर।
अब ओहो,
यो थोरै मान्छेमा मात्रै यस्तो यो लेजेन्डपन हुन्छ जस्तो लाग्छ मलाई।
अब यस्तो हो नि त, म यही पृथ्वीमा छु, म यहीँ छु नि त, जस्तै म अहिले यहीँ बसेर तिमीसँग कुरा गरिरहेको छु होइन, भोलि म फेरि यहाँ बस्नु पर्दैन र, यहाँबाट जाने कहाँ त होइन, यो ठाउँबाट अन्त जाने कुनै छ त, त्यस्तो छैन नि त।
हजुर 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 पर्छ हजुर। छैन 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 हजुर।
मैले अब मेरो गीत चल्यो राम्रो भयो भनेर म चाहिँ एकदमै घमण्डी भएँ होइन, एकदमै घमण्डी भएँ भने पनि त्यो घमण्डले त मलाई केही दिँदैन नि त, दिन्छ त, दिँदैन नि त।
दिँदैन,
अनि म भोलि फेरि मलाई यिनै मान्छेहरू चाहिन्छ, मलाई तिमी नै चाहिन्छ होइन, सबै साथीभाइ सर्कल यही हो चाहिन्छ।
चाहिन्छ अनि
अनि म सक्सेस भए पनि मलाई यही सर्कल यही साथीभाइ चाहिन्छ, म सक्सेस नभए पनि यही चाहिन्छ भनेपछि घमण्ड चाहिँ के का लागि गर्ने भन्ने जस्तो लाग्छ कि
के को लागि अनि त्यही भएर पनि मैले अरूसँग या अरू धेरै आर्टिस्टहरूसँग या लाई मैले काम गर्न चाहेँ, त्यो बस उहाँहरू यस्तो ट्यालेन्टेड, उहाँहरूसँग काम गर्न एउटा इच्छा पालेँ नि मैले पनि। तर जुन तरिकाले उहाँहरूसँग कनेक्ट हुन खोजेँ हुन्छ नि, एउटा त्यो अर्कै खाले रेस्पोन्स आयो कि आफैलाई कि म चाहिँ कति सानो रहेछु या म चाहिँ केही होइन जस्तो फिल भयो कि। तर हजुरसँग बस्दाखेरि चाहिँ म सानो होइन है, मैले कहिले पनि आफू सानो हो भन्ने फिल हुँदैन कि हजुरसँग बसिरहँदाखेरि।
होइन। त्यस्तो यस्तो सानो ठुलो भन्ने भन्दा पनि जस्तै तिमीले आफूभन्दा ठुलोलाई तिमीले सम्मान गर्न सक्यौ होइन, सक्यौ, सानोलाई तिमीले माया गर्न सक्यौ भने तिमी तिमी हो के होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने मैले पनि धेरै देखेको छु त्यस्तो होइन, एउटा स्थानमा पुगेपछि अलिकता पछाडिको मान्छेहरूलाई अथवा आफ्नो साथीभाइहरूलाई अथवा धेरै कुरामा अलिकति परिवर्तन भएको जस्तो मैले पनि महसुस त गरेको छु अरूमा। तर मलाई त त्यस्तो लाग्दैन। मैले जानेसम्म अब मेरो के भन्छ सेन्सले कामै गरेन भने होइन, एउटा दिमागै बिग्रियो नै भने छुट्टै कुरा हो होइन।
हजुर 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 हजुर
नत्र भए चाहिँ म पहिला पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु र भोलि पनि यस्तै नै रहन्छु र यस्तै रहन पाऊँ भन्छु कि म चाहिँ। किनकि मैले गरेको काम सबैजनाले मन पराइदिनु भएको छ होइन, सबैजनाले मन पराइदिनु भयो भने त मैले भोलि अर्को काम गर्नलाई मलाई जाँगर आउँछ नि त एउटा होइन, एउटा अझै जोस आउँछ, ऊर्जा आउँछ।
हजुर हजुर हजुर।
तर मेरो सानो कुराले अथवा मैले उहाँहरूलाई गरेको व्यवहारले सारिकाले त यस्तो व्यवहार गर्छ भनेर उहाँहरूलाई अलिकति चित्त दुखाइ भयो भने उहाँहरूले राम्रो मान्नु भएन भने होइन, त्यसपछिको विकल्प मेरो अर्को ठाउँ त छैन नि त होइन।
छैन छैन छैन।
त्यही म यहीँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ भनेपछि चाहिँ सबैजनासँग सरल भइदिँदा के बिग्रिन्छ त होइन, त्यो लाग्छ मलाई चाहिँ। त्यही भएर
आकाशको जुन पायो भनेर भुइँ छोड्नुहुन्न होइन?
त्यो त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
के हो?
तिमीले मानौ आकाशको जुन पायो अरे, तिमीलाई कसैले आकाशको जुन तैँले पाउँछस् यो धरती छोड भन्यो भने अब तिमी जाने गएर जुन टिपेर तिमी त्यहीँ बस्न सक्छौ त सक्दैनौ नि त, यहीँ फेरि फर्किनुपर्छ कि पर्दैन?
छैन, फर्किने अनि पाउँछ अनि पाउँछ।
न तिमीले जुन पाउँछौ होइन, न तिमीले त्यहीँ बस्न पाउँछौ, फर्किनुपर्छ त धरतीमै। हामी धरतीमै जन्मेको छौँ, भोलि जाने पनि यहीँबाट हो।
त्यही त नि, गीत मार्फत पनि अनि कस्तो गहन कुरा भन्नु, गीत मार्फत पनि होइन यस्तो गहन गहन कुराहरू या सिक्नै पर्ने लर्निङ हुन्छ नि पोइन्टहरू पनि धेरै छ कि हजुरको गीतमा।
होइन, अनि गीत सङ्गीत भनेको के हो त? गीत सङ्गीतको माध्यमबाट हरेक मान्छेले होइन दुःख सुख खुसी हरेक कुरामा लिने कुराहरू त गीत सङ्गीतबाटै आउँछ नि त होइन। त्यही भएर त्यसबाट पनि धेरै कुराहरू सिकिन्छ नि त। त्यो भएको भएर गीत सङ्गीतलाई त्यही भएर त मान्छे दैनिक जीवनमा जिउने क्रममा एउटा मान्छेको लाइफको सबैभन्दा महत्त्वपूर्ण पार्टको रूपमा गीत सङ्गीतलाई पनि त मानिन्छ नि त होइन। गीत सङ्गीत बिना त जहाँसम्म लाग्छ मान्छे कसरी खुसी हुने होइन, कल्पनै गर्न सकिँदैन नि त।
एकदम कल्पनै गर्न सकिँदैन।
त्यो भएर पनि गीत सङ्गीत एकदमै महत्त्वपूर्ण छ।
त्यही भएर हाम्रो नेपाली अब यो गीत सङ्गीत इन्डस्ट्री पनि अब जे होस् राम्रो हुन्छ होला, किनकि अब नेपालमा प्रधानमन्त्री पनि एउटा गायक भनौँ न, एउटा गीत सङ्गीतको क्षेत्रको मान्छेहरू आर्टिस्टहरू धेरै हुनुहुन्छ अहिले राजनीति क्षेत्रमा।
हो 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 हो।
अब हाम्रो कलाकारिता क्षेत्र या हाम्रो गीत सङ्गीत क्षेत्र अझै लगानी हुन्छ होला, अझै फैलिन्छ, अझै आर्टिस्टहरूलाई त्यो सम्मान माया यो राज्यबाट पनि केही एउटा हुन्छ, अब बालेन सरकारको तर्फबाट पनि केही हुन्छ भन्ने एउटा कतिको एस्पेक्ट गर्नुभएको छ?
कस्तो हुन्छ भने अब मेन अब सबै कुरा भनेको त गभर्मेन्टबाट धेरै कुराहरू आउँछ नि त होइन। हाम्रो राज्य भनेको त अब हाम्रो घर हो नि त होइन। अब गीत सङ्गीतमै आबद्ध व्यक्तिहरू चाहिँ त्यो अवदामा पुग्नु भएको छ भनेपछि अफकोर्स गीत सङ्गीतको लागि पनि त केही न केही सोच्नुहुन्छ होला नि, त्यो हाम्रो पनि खुसीको कुरा हो नि त होइन।
हजुर हजुर
एउटा कलाकारले, एउटा स्रष्टा सर्जकले यही गीत सङ्गीतमा मात्रै बसेर काम गर्नुपर्छ भन्ने एउटा त्यो दायरा पनि त तोडियो होइन। भोलि आफूले चाहेको खण्डमा र सबैले सबैको साथ सपोर्ट पाएको खण्डमा चाहिँ हामीले जे पनि गर्न सक्छौँ है, अब राज्यको लागि पनि जे पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि हो नि त होइन। त्यही भएर आश गरौँ भोलिको दिनमा राम्रो हुन्छ होला, किनकि पहिलाको तुलनामा त धेरै राम्रो भएको छ गीत सङ्गीतको यो क्षेत्र पनि एकदमै राम्रो भएर आएको छ।
हजुर हजुर।
भोलिको दिनमा पनि अझै धेरै राम्रो हुनेछ भन्ने मलाई चाहिँ एउटा आश छ भनौँ न।
अब साइला दाइ हामीले त युट्युबमा त सुनिसक्यौँ, हेरि पनि सक्यौँ, दिदीले नै गाइदिनु भयो भने अझै धेरै राम्रो हुन्छ कि लाइभ सुन्ने मौका हामीलाई मिल्छ। त्यसको लागि म एकदमै आफूलाई भाग्यमानी ठान्छु कि दिदीलाई मैले लाइभ सुन्न पाइरहेको छु। दिदी हजुर केही
तिमी फुल्यौ मन्दिरमा साइला दाइ, मै फुलेछु मलामी घाटैमा। दिनमा रोए कोही देख्ला साइला दाइ, मै रौला धेरै रातैमा। लौरी भुल्यौ तरेर खोली, तरेर खोली, अब सुन्न पाउँदैनौ तिमीले यो बोली, अब सुन्न पाउँदैनौ तिमीले यो बोली। अचानोलाई नसोध साइला दाइ, चोटको पीडा सकिन्न गनेर। बैगुनीले गुण भुल्यो साइला दाइ, पानीमा थियो भानु बनेर। बाटो छेके म रुँदै रुँदै, म रुँदै रुँदै, काट्यौ डाँडा मिर मिरे उज्यालो नहुँदै, काट्यौ डाँडा मिर मिरे उज्यालो नहुँदै। बगैँचा नै तिम्रै भो साइला दाइ, के भयो र म एउटा फुल झरे। तिमी खोली फर्केनौ साइला दाइ, मै कुवाले पर्खेर भुल गरे। बगाइ गयो आँसुको खोला, आँसुको खोला, रुवाएर जानेलाई भलो त कहाँ होला, रुवाएर जानेलाई भलो त कहाँ होला। उडी जाने त्यो चरी साइला दाइ, घर फर्केर आउँछ कि आउँदैन। यो जुनी त यस्तै भो साइला दाइ, अर्को जुनी पाउँछ कि पाउँदैन। माया दिए गर्यौ नि हेला, गर्यौ नि हेला, तिम्रा पनि आँसुले भिज्लान् नि परेला, तिम्रा पनि आँसुले भिज्लान् नि परेला। हत्केलाको त्यो रेखा साइला दाइ, मिल्ने भए मै केरी मेटाउँथे।
कहाँ होलान् ती दैव साइला दाइ, भाग्य लेखामै भेटी लेखाउँथे, नाघी गयो मायाको घेरा, मायाको घेरा, अर्को जुनी जन्मिए भेटौँला एक फेरा, अर्को जुनी जन्मिए भेटौँला एक फेरा। Thank you.
एकदमै राम्रो। म चस्मा खोल्न सक्दिनँ यतिखेर होइन, त्यति भावुक भएँ। एकदमै एकदम मनमा छुने गीत, यति राम्रो सिर्जना गर्नुहुन्छ दिदीले। म दिदीको जहिले पनि प्रशंसक हो, सधैँ दिदीको गीत कुन नयाँ आयो भनेर म हेरिरहन्छु। दिनको एकचोटि युट्युब नहेरेको चाहिँ दिनै हुँदैन।
हो, मलाई भनी पनि रहेको हुन्छ एकदमै।
मैनाचरी पनि दिदीको एकदम सुने, दिदीको शब्द कम्पोजिसन सायद म कहिले दिदी जस्तो लेख्न सक्ने हुने होला होइन, कहिले चाहिँ त्यस्तो कामहरू गर्ने होला होइन। मलाई चाहिँ अब कम्पोजिसन वाइज म त्यो टेक्निकल मान्छे परिनँ, तर लेखाइमा चाहिँ म एक दिन पक्कै पनि ल भाइ तिमीले राम्रो लेख्यौ है भन्ने त्यो पार्छु दिदीलाई लेख्छु।
होइन, तिमीले सुने, मैले तिमीले लेखेको पनि मलाई त्यति बेला पनि सुनाएको थियो, राम्रो लेख्दैछौ, राम्रो लेख।
हजुर
अब हामीले कस्तो भने सबै कुराहरू मान्छेहरूको भोगाई होइन, सबै भोगाई त हो नि, भोगाई हो।
हजुर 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 हजुर
अनि अब कति कुराहरू आफूले भोगेर भन्दा देखेर पनि कति कुराहरू थाहा हुन्छ हामीलाई।
हजुर।
तिमीले अब अहिले त यस्तो धेरै सामाजिक सञ्जालमा यति धेरै इन्सिडेन्टहरू आइरहेको हुन्छ होइन, घटनाहरू कति धेरै आइरहेको हुन्छ, त्यो सबै कुरालाई हेरेर पनि तिमीले एउटा लेख्न सक्ने मान्छेले यस्तो कुराहरू देखे पछाडि त्यो अटोमेटिकली आइहाल्छ कि।
आइरहेको हुन्छ।
अनि सबैको सुनेर देखेर अब भोगेर होइन, सबै मिक्स गरेर चाहिँ तिमीले लेख्नुपर्छ।
हजुर
राम्रो छ लेखाइ, अझै राम्रो गर्नु।
मलाई पनि एउटा मनमा के इच्छा थियो भने म पनि एउटा केही गीत बनाऊँ अनि दिदीलाई गाउन लगाउँ, त्यो मेरो इच्छा कहिले पुरा हुन्छ दिदी, या मैले मेरो लेखाइले पुग्दैन कि त्यो दिदीको आवाजमा के के हो दिदी भन्नु न।
त्यति साह्रो पनि नभन, तिमी पनि राम्रो लेख्छौ, मैले सुनेको छु तिमीले लेखेको पनि।
हजुर
लेख लेख अनि भन न मलाई, म त एनी टाइम रेडी छु।
है।
दिदी गीत रेडी भयो गाउनुपर्छ भन, म ओके छु, तिम्रो लेखेको पनि म हेर्छु, केही करेक्सन गर्नु परे पनि भाइ यस्तो गरौँ भन्छु, म तिमीलाई सपोर्ट गर्छु। म त सधैँ सपोर्टै गर्ने मान्छे हो होइन, त्यसमा तिमीले टेन्सन लिनै पर्दैन।
अनि मलाई आज यो दिदीले यति भनिदिनु भयो नि, म एकदम धेरै आभारी छु, किनकि म त्यो लेभलमा पुगेको छैन होला, तैपनि अब दिदीले त्यति भनिदिनु भयो।
होइन, म फेरि म लेख्छु, म कोसिस गर्छु, मैले लेखेको गीत कस्तो छ भनेर कसैले मलाई सोध्यो भने म यति एकदमै एप्रिसिएट गर्छु, किनकि मैले पनि स्टार्टिङबाट मैले लेखेको गीतहरू मैले पनि धेरैलाई सुनाएको छु होइन। मैले यस्तो लेख्छु कस्तो छ भन्दाखेरि उहाँहरूले राम्रो छ भनिदिँदा मलाई कति खुसी लागेको छ नि त होइन।
हजुर हजुर
त्यही कुराहरू एउटा खुसीले नै अर्को खुसी आउने त हो नि। अनि कसैले म चाहिँ गीत लेख्छु भन्यो भने मलाई एकदमै खुसी लाग्छ कि म पनि आफू लेख्ने भएको भएर मलाई एकदम राम्रो लाग्छ।
हजुर हजुर।
Wish you all the best तिमीलाई पनि।
तर आज म चाहिँ एउटा छुट्टै खुसी भएँ, अघि रोइरहेको थिएँ, अहिले फेरि खुसी भएँ कि, किनकि मेरो गीत सारिका दिदीले गाउने भनेपछि मलाई छुट्टै खुसी भयो कि अब मेरो पनि अब एउटा पाइला अगाडि बढ्ने भयो होइन, मैले पनि अब केही मेरो सिर्जनाहरू पनि आउने भयो भन्ने एउटा खुसी लागेको छ।
हो नि।
त्यही पनि
अनि यो फिल्डमा फेरि साङ्गीतिक क्षेत्रमा एक्लै अर्कोलाई सपोर्ट नगरेर त हुँदै हुँदैन नि होइन, सपोर्ट गर्नु पऱ्यो नि त।
हुँदैन हुँदैन।
मैले आज मलाई कसैले सपोर्ट गर्यो भने पो भोलि फेरि मैले पनि अरू कसैलाई सपोर्ट गर्न सक्छु, त्यो ठाउँ बन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर यो साङ्गीतिक क्षेत्रमा जति पनि हामी छौँ भनौँ न, हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्नै पर्छ कि।
हजुर हजुर मजाले।
मान्छेलाई सानोतिनो, मान्छेलाई कति ठुलो ठुलो, तिमीलाई परेको सानो कुरालाई तिमीले मेरो अब यही हो, अब योभन्दा अगाडि मेरो केही छैन भने तिमी सोध्छौ होइन, तर तिमीभन्दा यति धेरै पीडा भएको यति धेरै मान्छेहरू हुनुहुन्छ यो संसारमा होइन।
हजुर हजुर संसारमा।
त्यो पीडाको अगाडि हाम्रो पीडा केही पनि होइन। त्यही भएर मान्छेले एकचोटि पाएको यो जिन्दगीलाई चाहिँ होइन, सकेसम्म दुःख पीडा बिनाको जिन्दगी त जिन्दगी नै होइन नि होइन। त्यही भएर दुःख पीडा भएन भने त तिमी फेरि अगाडि बढ्न तिमीलाई कुनै पनि हौसलै मिल्दैन।
दिदी अब यस्तै गरी अन्त्यमा चाहिँ हजुरलाई यति धेरै माया गर्ने हजुरको दर्शक श्रोता देश विदेश त्यस्ता हजुरलाई माया गर्ने कुना कुना कन्दारा कन्दारा गाउँ गाउँमा हजुरलाई माया गर्ने मान्छेहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्कार, मनदेखि नै thank you so much भन्न चाहन्छु होइन। म गुन भुल्यौ रिलिजपछि धेरैवटा कार्यक्रमहरूमा म गाउँ गाउँमा पनि गएको छु। त्यहाँको हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ होइन, बुवा आमा, दाजु दिदी, सानो सानो भाइ बहिनीहरू होइन, सबैजनाले यति माया गर्नुभएको छ, यति राम्रो रेस्पोन्स गर्नुभएको छ।
हजुर हजुर
त्यो देख्दाखेरि मलाई एकदमै एकदमै हुन्छ नि, मैले चाहिँ यो एकदमै ठुलो अचिभमेन्ट मैले अघि पनि भनिहालेँ, त्यस्तो महसुस भएको छ मलाई।
हजुर हजुर
र आशा छ यो गीतलाई गुन भुल्यौ 2 साइला दाईलाई पनि यहाँहरूले यति नै धेरै माया गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। माया गर्नु पनि भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ जतिले गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, मेरो गीतलाई माया गरिदिनु भएको छ, उहाँहरू सबैलाई मनैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अरूको पनि, म बाहेक अरू पनि स्रष्टाहरूको पनि गीत सङ्गीतलाई, राम्रा गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् भन्छु सधैँ म चाहिँ। मेरो चाहिँ यही नै छ।
जस्तै दिदी, म चाहिँ अब मेरो ठाउँ निजगढबाट म बिलोङ्स गर्छु होइन। म निजगढको भएको हुनाले चाहिँ निजगढमा नै हजुरको थुप्रै फ्यानहरू हुनुहुन्छ, या अटोतिर या धेरैतिर हजुरको गीत बजिरहेको हुन्छ कि।
हजुर।
अब त्यहाँ गएर मैले अब के भन्नु होइन, केही पनि भन्न सक्दिनँ, तर निजगढमा चाहिँ मेरा साथीभाइ दाजुभाइहरूले कहिले मेरो अरू अरू चिजहरू हेरिरहनु भएको हुन्छ, कहिले भेट्यो भने हामी पनि निजगढमा पनि फ्यान छौँ है सारिका दिदीको, यति मिठो मिठो गीत उहाँहरूलाई सारिका दिदीलाई चाहिँ निजगढको बारेमा हामीलाई पनि के एउटा के के भन्न चाहनुहुन्छ निजगढको फ्यानलाई चाहिँ हजुर?
ओहो, निजगढबाट चाहिँ जति पनि मेरो गीत सुन्ने हाम्रो अडियन्सहरू, भाइले भने जस्तै फ्यानहरू जति हुनुहुन्छ उहाँहरूलाई thank you so much मनैदेखि होइन। यसै गरी माया गरिदिनुहोस् अनि धेरैभन्दा धेरै माया गरिदिनुहोस्। कस्तो लाग्छ मेरो गीत सङ्गीतहरू होइन। अब भर्खरै साइला दाई आइसकेको छ, यहाँहरूले हेरिसक्नु भएकोले हेरिसक्नुभयो, हेर्न बाँकी हुनुहुन्छ भने पनि सबैजनाले हेर्नुहोला। मेरो आफ्नै युट्युब च्यानल सारिका घिमिरेबाट रिलिज गरेको छु र जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। Thank you.